श्वेत भैरवी। धेरै दिन पहिलेको कुरा हो, प्राय 35 वर्ष अगाडिको। 10-11 वर्षको हुँदा हुँ। वर्षा ऋतु सिद्धिएर शरदको प्रथम चरण पृथ्वीमा परेको थियो। कोशी आफ्नो रौद्र नर्तनले विध्वंसकारी प्लावनतामा जति क्षेत्र र आरण्य, ग्राम, गृह, मनुष्य र पशुहरूलाई त्यस वर्षाका लागि ग्रस्नु थियो, ग्रसेर पूर्ण आफ्नो सीमित परिधिमा प्रवेश गर्न लागेको थियो। तर अझै त्यस नदीको उत्पातका चिन्ह ठाउँ ठाउँमा जमेको जलराशि, दह, पौनी, हिलो र दलदल चारैतिर देखा पर्थे। मानव ताण्डव त थामियो, तर त्यसको थर्कन अझै वायुमण्डलमा काँपिरहेको छ। पृथ्वी प्रसव वेदनाबाट बिउजिएकी जस्ती थिए, त्यस्तै चिसी र कातर। नदीको किनारामा काँसको टल्किने मुकुट हावामा हल्लिरहेको थियो। फाटफुट रङ्गीबिरङ्गी पुतली हावामा रङ्गले उत्पातसँग पोतेको हल्का डुङ्गा जस्तो यताउति बगिरहेका थिए। वायुमा चिसोपन प्रवेश गरिरहेको अनुभव शरीरलाई हुन्थ्यो। वायु मधुरो वेगले बग्थ्यो, जसले त्यसै मनुष्यलाई फुर्ती आउँथ्यो। धानका खेत कहीँ पहेँलिन पनि थालेका थिए। जीवन निर्धक्क निस्साङ थियो। हाम्रो घरबारीको दक्षिण पूर्वको कुनामा लेलहाको सानो घर थियो। त्यसलाई घर के भन्ने, सानो छाप्रो थियो। लेलहा केवट जातिको सानो किसान आफ्नी एउटी छोरीका साथ त्यहाँ बस्थ्यो। हाम्रो गाउँको पूर्वपट्टिको कोशीको एउटा धारबाट फाटेर आएको एउटा सानो भाङ्लो ठिक्क लेलहाको घरनिरबाट अलिक पूर्वपट्टि बाङ्गिन्थ्यो र केही तल दक्षिणपट्टि एउटा पौनीमा मिसिएर पूर्ण कोशीको मूलधारमा प्रवेश गर्थ्यो। यो भङ्गालो अहिले कस्तो शान्त र ग्रामीणहरूका लागि उसले आफूलाई कति उपयोगी साबित गरेको देखिन्थ्यो। लुगा धुनु, नुहाउनु र भाँडा माझ्नु लगायत साना ठुला पानीका काम हाम्रा गाउँलेहरूले यसैबाट चलाउँछन्। तर वर्षायाममा यसको रौद्रता देख्न लायक हुन्छ। यो अहिलेको शान्त ग्रामीण वधुझैँ कार्यरत अचपल नदी रेखा वर्षामा उन्माद भैरवी भएर उठ्थी। त्यस समय सबैभन्दा ठुलो खतरा लेलाहाको घरलाई हुन्थ्यो, किनभने त्यसको घर ठिक भङ्गालाको पश्चिम किनारामा थियो। कोशीमा बाढी आउने बित्तिकै यहाँको पानी धमिलिएर अशान्त हुन थाल्थ्यो र लेलाहाको घरलाई छुला छुला जस्तो गरेर हाहा गर्दै दक्षिणपट्टि सेवन बग्न थाल्थ्यो। लेलाहाको घरैनिर त्यो धार बाङ्गिएको हुनाले नदीको तीव्र प्रवाह त्यहाँनिर वक्र खडकको धार जस्तो तेजिलो देखिन्थ्यो। त्यहाँ केही कुरा पुग्यो कि खण्ड खण्ड भएर काटिल्या जस्तो लाग्थ्यो। त्यो धारको नजिकै वर्षाको 3 महिना जति लेलाहा र उसकी छोरी फगुनी खेपेर बस्थे। आज त्यो धार शान्त छ, लज्जाशील ग्राम बालिका जस्ती सोझी, स्वच्छ, मनोहर। लेलाहाकी छोरी फगुनी 16 वर्षकी हुँदी हो, तर यत्तिका दिनपछि स्मृतिको कुरा लेख्न बस्दा सबभन्दा अनावश्यक वस्तु फगुनीको उमेरको चर्चा लाग्छ। सायद 16 वर्ष मेरो कल्पनाको उमेर होस्, जसलाई मैले आज 35 वर्षपछि फगुनीलाई दिएको छु। तर त्यो कुरा त निश्चित थियो कि फगुनी अब नितान्त बालिका थिएन। 35 वर्ष पहिलेको स्मृतिको स्वर्णग्रामको निर्दोष वातावरणमा पनि निर्बाध ग्राम बालिकामा उमेर चढ्छ र यसको परिणामबाट त बाँच्न पनि सक्दिनँ। फगुनी बालिका थिइन, न त त्यो परिपक्व युवती। आजकल त र त्यो पनि सहरी वातावरणमा जुन उमेरमा युवतीहरूले परिपक्वता प्राप्त गर्छन्, त्यस समयमा हाम्रो गाउँका रमणीहरूलाई त्यहाँ पुग्न अझै 5-6 वर्ष लाग्थ्यो। यस हिसाबले मैले फागुनीलाई 16 वर्षको उमेर दिएको। फगुनीमा एउटा विशेषता थियो, त्यो असाधारण ढङ्गबाट गोरी थिए। गाउँका काला, ताम्र र हामी जस्तो गौँ गोरो वर्ण भएका मानिसहरूमध्ये फगुनीको गोरोपन असाधारण जस्तो थियो। त्यसका आँखा खैरा थिए, साना साना र कपालले स्वर्णिम आभा लिएको थियो। यदि श्रृङ्गार प्रदानद्वारा आफूलाई सजाउन सक्ने भएकी भए वर्ण, केश र आँखाले त्यो दक्षिण युरोपकी नारी जस्तो लाग्ने थिए। तर श्रृङ्गारको साधन उसलाई कहाँ उपलब्ध थियो र? उसको केश अत्यन्तै रुखो, जोगीको जटा जस्तो पहेँलो भएको थियो। गोराइमा पनि आकर्षणहीन सेतोपन थियो। गाउँका अरू आइमाईभन्दा सेक अल्गली गोल गोल अवयव। फगुनीमा ग्रामीण आकर्षण थिएन। त्यसको स्वभावमा पनि अनौठोपन थियो जो गाउँका युवतीहरूमा पाइँदैन थियो। त्यो अनौठो ढङ्गले अचञ्चल थिए। त्यस उमेरमा जब कि उसका दौतरीहरू घाँस काट्न जाँदा पानी भर्न जाँदा खेतमा काम गर्दा साना साना निहुमा खिल्ल हाँस्छिन्, त्यो भने गम्भीर रहन्थे।
And thank you for watching. Would you like to use this music in your video?
उसका साथी सङ्गी पनि थिएनन्।
You can easily license it with just one click and use in any personal or commercial project.
मातृविहीन Phaguni बाबुको स्याहार सुसारमा हुर्किएकी थिए।
Visit TunePocket.com to get started.
उसका भाइ बहिनी कोही थिएनन् जसले उसको बाल्य अवस्थाको एकान्तलाई खलबल्याउन सक्थे। एक त बाबु र छोरीको एकान्त सम्बन्ध नै अस्वाभाविक, त्यसमाथि लेलाहा जस्तो बाबु जो स्वयं पनि एकल काँटे थियो। फगुनी नदीको किनारामा हुर्की एक्ली। लेलाहाको छाप्रो अगाडि एउटा आँपको हुर्किन नसकेको रुख थियो, गैँठे गाँठा परेको। यदाकदा त्यसमा मन्जरी लाग्थे। साना साना आँपका टिकारा पनि फल्थे, तर फल कहिले पनि बढ्नै पाउँदैनथे। टिकारा अवस्थामा नै सुकेर झर्थे। फगुनी त्यही मुनि आफ्नो बाल्य अवस्था बिताएकी थिए। दिनभरि बाबु खेतमा काम गर्न गएको बेला एक्लै घर कुर्दै त्यही रुखको मुनि माटोमा खेल्दी हो र बीच बीचमा नदीमा गएर नुहाउँदी पनि हो। त्यसको स्वभाव रचनामा कोशी नदीको त्यो बाङ्लो, त्यो आँपको रुख र पिता लेलाहाको प्रभाव पर्यो होला। म केवल एक दिनको एउटा घटनाको वर्णन गर्न बसेको छु, एउटा सम्पूर्ण दिन पनि होइन। केवल अपराह्नको एउटा शान्त घडीमा निरभ्र आकाशमा हठात कड्केको बिजुली झैँ एउटा आइपरेको आकस्मिक घटना। घटनाको वर्णनमा पूर्वकालीन एस्कलसका ग्रिक नाटकहरूका दुई संख्यक पात्रहरू जस्ता फगुनीको नाटक मञ्चमा प्रवेश जरुरी छ। अर्को पात्र त स्वयं म नै हुँ। घटना पनि सानो छ र छोटकरीमा नै सुनाउनु पनि छ मलाई। फगुनी हाम्रो घरमा काम गर्थे। एउटा ठुलो परिवार भएकाले हाम्रो घरका सानातिना काम गर्दा गर्दै पनि फगुनीलाई दिनभरि लाग्थ्यो। कोठाहरूमा कुचो लगाउनु, लिप्नु पर्नु, पानी भर्नु र यस प्रकारका साना साना गृहस्थीमा पनि परापरी आउने काम गर्नु। जस्तो सुकै ठुलो घर भए पनि केटाकेटीहरूले कोलाहल, आमा सानीमा फुपूहरूको कहिले पनि नसिद्धिने कुराकानी, कहानी, बैठकमा बसेर तास खेल्ने या पासा खेल्ने वयस्कहरूको हाँसो र विनोद, जाँगरिलोहरूको आइपराई नोकर चाकरले बाजा गाजा। अपराह्नमा यस्तो सानो घडी आउँछ जब अचानक परिवारका परिचित शब्द र ध्वनिहरू शान्त हुन्छन्। परिवार मात्र किन, सम्पूर्ण गाउँमा हठात एउटा शब्दहीनताको बाक्लो पर्दा पर्छ। चरा चरी मौन भएर थामिन्छ। पन्छीहरू पनि आफ्ना आफ्ना गुडमा निशब्द भएर पर्खिएका जस्ता हुन्छन्। निर्भरताको सर्वव्यापी साम्राज्यका एक छिनका लागि विश्वमा स्थापित हुन्छ। त्यस्तो निर्भरता जसमा चेतना झन तीव्र भएर सजग हुन्छ, केही घटनाका आशा र आशंकामा पर्खेर बसेको जस्तो। त्यस विश्वव्यापी निर्भरतामा कुनै सानो शब्द पनि ठूलो विस्फोटका साथ गर्जिन्छ र आशंकित आकुलताले मुटु ढुकढुक गर्न थाल्छ। के हुन आँट्यो? म कोठाको एक्लै एउटा सानो स्कुलमा सुकुलमा पल्टिरहेको थिएँ। कुन बेला म त्यहाँ आएर पल्टेँ, कुन बेला आमाहरूको गुणगान शब्द कोठा कोठामा थामियो। बैठकको खेल कहिले रोकिएछ मैले थाहा पाइनँ। एकैचोटि के थाहा पाउँछु भने म एक्लो कोठामा छु। वातावरणको निस्तब्द प्रचण्ड छ। साथी सहपाठीहरू कोशीको चिसो बालुवामा खेल्न र पानीमा पौडिन गए होलान्। मलाई उनीहरूले बिर्सेछन्। म पनि कसरी उनीहरूबाट छुटिएछु। मेरो प्रिय साथी मिठुले त बोलाउनु पर्ने। मनमा कुनै विचार पनि दृढतासँग जम्न पाउँदैनथ्यो। गहिरो निर्भरताको सतहमा कागजका टुक्रा डुङ्गा जस्तो आउँथे बग्थे। केवल अनुभव हुन्थ्यो प्रचण्ड निस्तब्धताको। त्यस्तो गाढा निस्तब्धता जसलाई मानौ म लेटी लेटी हात उठाएर छुन सक्छु। यस्तै निस्तब्धताको घडीमा मौका छोपेर भूत प्रेत र अनेकन शारीरिक जीवहरू प्रकट हुन्छन्। अशरीरी जीवहरूको कुरा मनमा एकछिनको लागि आयो। साननानीले भनेको बोक्सीको कुरा पनि झ्यालस्स सम्झेर शमशानमा हाड चबाउने कालो थुतुनो भएको बोक्सीको कुकुर मनमा आयो। किचकन्याहरूको पल्टेको गोडा र छातीमा उम्रेको सिङ पनि निर्भयताको बाक्लो पर्दामा छाया जस्तै मैले देखेँ, तर डर भने मलाई लागेन। एकान्त यति गम्भीर थियो कि भय र अभयको भावना केवल सतहमा बग्ने तृण जस्तो हलुको लाग्थ्यो। केही कहीँ शब्द छैन। ध्वनिहीन चराचर एउटा रहस्यमय भएको थियो कि करक्क ढोका उग्रियो। हुन त ढोका बिस्तारै घचेटिएर उग्रिएको थियो, तर जुन त्यो नीरव वातावरणको रहस्यमय लोकमा शब्द शरीरविहीन जीवहरूको हलचल चलिरहेको थियो, त्यसमा ढोकाको सानो शब्द टोप पड्केको जस्तो मेरो कानमा गर्ज्यो। म झसङ्ग भएँ। मुटु ढुकढुक ढुक भयो। के हुन आँट्यो? मेरो आशंका निर्थक रहेछ, किनभने कोठामा प्रवेश गरी सानो बाल्टिनमा गोबर माटो र्यालेको पानी र लुडो लिएर फगुनी भनी, सानो बाबु, म कोठा लिप्न आएकी, उठ। तबसम्म मेरो घबराहट बिलाइसकेको थियो। म साधारण स्थितिमा आइसकेको थिएँ। अल्छी लागेर म पल्टिरहेँ। फगुनीले फेरि भनी, ल चाँडै उठ न बाबु, मलाई अबेर हुन्छ। मैले फगुनीलाई हेरी मात्र रहेँ, केवल आलस्यले। किन हेरिरहेको यसरी मलाई? मैले त्यसै भने। आज नयाँ धोती लाएकी छौ नि? साँच्ची नै त्यसले नौनकिलाटाको सेतो धोती लाएकी थिए।
Hi, and thank you for listening. Would you like to use this music in your video? You can easily license it for just $1 and use in any personal or commercial project.
उसले भनी, आज नयाँ धोती लाउन मन लाग्यो। यसको माड पनि राम्रो निख्रियाको छैन, राम्ररी पिट्न पाएन।
Visit TunePocket.com to get started.
राम्रो त छ हगि? छ। उसको खैरो आँखा चम्के। निलो या कालो आँखामा जति अटलताको भान हुन्छ त्यति खैरो आँखामा हुँदैन। ठिक हो, तर विनोदताको तलक खैरो आँखामा छिट्टै झल्किन्छ। त्यही टलक उसको आँखामा आज मैले देखेँ।
जीवनमा पहिलो अवसर थियो मेरो लागि जब कसैको आँखापट्टि मेरो ध्यान गएको थियो र जसको दृष्टिको अनुभव मलाई हुन लागेको थियो। आँखा कस्तो खैरो हुन्छ र कति विनोदमय, त्यस दिन फगुनीको दृष्टिले मलाई बोध गरायो। आजकी फगुनीको विनोद प्रियता पनि अनौठो थियो, जसका बारेमा विनोद, हाँसो र ठट्टाको कल्पना गर्न सकिँदैन। त्यसमा हठात यो प्रवृत्ति देख्दा एकछिन मानव चरित्रको रहस्यप्रति आश्चर्य लाग्छ। फगुनीलाई आज के भएको छ? एकदम बाचाल भएर उठेकी छ। भन्छे, एक्लै के बसेको बाबु, साथीहरूसँग खेल्न नगएर। र ठट्टा गरेर फेरि भन्छे, एक्लै मन लाग्छ बस्न दुलही नभएर। विवाह, दुलही, प्रेम यस्ता सम्बन्ध हुन् जसबारे त्यस उमेरमा मलाई त्यसै लाज लाग्थ्यो। यही शब्दहरूले कुन मार्मिक सम्बन्धहरूलाई लक्ष्य गर्छन् त्यो म राम्ररी बुझ्न सक्दिनथेँ। तर यति कुरा त बुझेको थिएँ, यिनले कुनै गोपनीय सम्बन्धलाई लक्ष्य गर्छन् जसमाथि सदा सर्वदा लज्जाको आवरण परेको हुन्छ। यो त्यस्तो वर्जित लोक हो जसमा केवल निर्लज्जतासँग हामीभन्दा बुढापाकाहरू मात्र प्रवेश गर्छन्। मेरो कान लाजले तातो भयो। मैले भने, धत्। फगुनीले निश्चय नै मेरो विवरता अवस्था, सङ्कटावस्थालाई बुझी होली। ऊ मरिमरि हाँस्न थाली। मेरा कान झन् राता हुँदै गए। उसको हाँसो उति उति बढ्दै गयो। जतिसुकै मलाई लाजले थिचे तापनि फगुनीको निर्मम हाँसोले मेरो गर्वाहट गर्यो। मैले पौरुष झिकेर सोधेँ, तिम्रो दुलहा खोइनी? उसको हाँसो त थामियो, तर एउटा विचित्र आकृति गरेर ऊ मुस्कुराई, भनी, तिमी। मैले फेरि भने, धत्। उसको आँखाको रङ देख्दा देख्दै बदलिएको जस्तो लाग्यो। अलिक काला भए त्यसका आँखा। पालुवा हाल्नुभन्दा पहिले पतझडमा खैरिँदै गएको वृक्ष समूहमाथि बादलको छाया परेको जस्तो धमिलो। त्यति मात्र परिवर्तन थियो आँखामा आयो। तर मलाई लाग्यो कुनै एउटा ठुलो कुराको वेगलाई उसको शरीरले सम्हाल्न थालेको छ। ऊ काप्या जस्तो गर्थी। मैले भने, धत्, तिम्रो दुलहा छ, मलाई थाहा छ। हाँ फागुनी, दुलहासँग किन बस्दैनौ तिमी? मेरो चुमौन चुम्बन मात्र भएको छ, गौना भएको छैन। चौमन के चुम्बन? युगल ओष्ठद्वयको सङ्गम तीर्थ, दुई हृदयको आफ्नो आफ्नो शरीर सीमामा आएर चिन्ह परिचय। 9-10 वर्षको बालक चुम्बनको महात्म्य के जान्थ्यो? उसलाई यति मात्र अस्पष्ट रूपबाट थाहा थियो कि विवाह पति पत्नी र प्रेमसँग सम्बन्ध राख्ने वस्तु हो चुम्बन, र ती कुराहरू जस्तै गोपनीय र लज्जायुक्त। उसले भनी, सानै केटाकेटीमै हाम्रो चौमन हुन्छ। वर र केटीको रगत रगत जोड्छन्। दुवैको कान्छी औँलामा सानो घाउ पारेर दुईटैको औँलालाई आपसमा दलिदिन्छन्। पछि ठुलो भएर दुलहाले गौना गरेर केटीलाई लैजान्छ। मैले पल्टी पल्टी सोधेँ, तिम्रो दुलहाले तिमीलाई किन लिन आएन? ऊ एकचोटि काप्या जस्तो गरी र व्यग्र भएर भनी, ल ल उठ चाँडै, मलाई कोठा लिप्नु छ। भनिहाले नि, हाँसेर भनी, तिमी मेरो दुलहा। अनि हठात अठोट मूर्तिवत भई उसको हाँसो एकदम बिलायो। यद्यपि शब्दले मलाई हतार गराउने चेष्टा त गर्थी, तर कामले भने तर्खर थिएन उसमा। केवल एउटा विचित्र दृष्टिपात गरिरही म पर। उसमा विनोदको उल्लास अब थिएन र मलाई दुलहा भनेर जिस्क्याउँदा उसका आँखा टल्किँदैनथे। केवल कालो बादलको छाया त्यसमा पर्थ्यो। शरीर र दृष्टिमा आमोदको सट्टा एउटा कठोरता आएको जस्तो मलाई लाग्यो। कोशीमा बाढीको पहिलो हुल आउँदा नदीमा जुन एक प्रकारको तनाव देखिन्थ्यो, त्यस्तै तनाव उसको दृष्टि र शरीरमा आयो। कोशीको त्यस कठोर तनावले हाम्रो इलाकामा एउटा आशंकाको लहर फैलिन्थ्यो। सानो आशंकाको लहर मेरो शरीरमा पनि फैलियो। मैले धत्त भने र उठेर बसेँ र फेरि त्यसै भने, धत्। उसको शरीर झन कठोर भयो। उसको दृष्टि अझ कालीमामय। उसको वाणीमा अनायासै शुष्कता आयो। धोद्रो बोलीमा उसले सोधी, यहाँ अरू त कोही छैन, तल नि? हठात जुरुक्क उठेर ऊ कोठा कोठा हेर्न थाली। शिरबाट झरेको आँचललाई बडो दृढतासँग कम्मरमा बाँधी। उसको रुक्ष केश काँधमा खस्यो। उसको व्यग्रताले यताउति गरेको भय उत्पादक थियो। आँखा काला निभेका कोइला जस्ता थिए, जसबाट चमक एकदम लुप्त थियो। तल हेरेर फेरि मेरो कोठामा फर्किएर आउँदा उसको अनुहारको गोरोपन कुन्नी कहाँ लुप्त भइसकेको थियो। त्यसको ठाउँमा बैगनी वर्ण पोतिएको थियो। आँखा दुईवटा गहिरा जलशून्य जस्ता भाँसिएका थिए। दम फुलेर त्यहाँ स्वाँ स्वाँ गरिरहेकी थिए। धोती त उसको सफा थियो, तर उसले लाएको चोलो तेल, पसिना, धुलो र गृहस्थीका सानातिना कामले मैला धैला भइसकेको थियो।
Hi, and thank you for listening. Would you like to use this music in your video? You can easily license it with just one click and use in any personal or commercial project.
धोतीको फुर्कोलोलाई उसले कम्मरमा कसेर बेरेकी थिए।
Visit tunepunk.com to get started.
छातीमा भयङ्कर रौद्रताले कालो चोलोबाट उसको यौवन चिन्ह हरिणीको टाउकोमा उम्रेको सिङ जस्तो कठोर र तीक्ष्ण भए। कोशीको बिरानो बालुवाबाट तटमा हठात उठ्ने हावाको भुवरी जस्तो हुरिँदै त्यो मनिर आई। तिमी मेरो दुलाहा। त्यही हावाको भुमरा जस्तै तातो निश्वास, त्यही बिरानो ठाउँको कुनै अतृप्त अशरीरी जीवको हृदयलाई कम्पाउने किसिमको उच्छ्वास। म भयले चिच्याएर उठेँ र कोठामा यताउति भाग्न थालेँ। मेरो भय अतर्क्य थियो, बुद्धि प्रेरित थिएन। अस्तित्वको मध्यबाट चिरिँदै उम्लिएर उठेको भय। मानव अहिलेसम्म पनि असहाय नै छ बालक। प्रकृतिको बीच बीचमा उग्रिएको विराट रूपले दर्शनले अत्याहटमा आएर भयग्रस्त। प्रकृतिको कुनै पनि नग्न रूप जुन रूपसँग मानव अभ्यस्त भइसकेको हुँदैन। त्यस दिन फागुनी फागुनी थिइन। त्यो कोशी नदीको त्यस्तो भङ्गालो भएकी थिइन् जो बाढीमा प्रलयको वेग लिएर ओर्लिन् र उग्र भयङ्कर प्रलयकारी हुन्छ जब उसले मानिसका प्रति उन्मत्त भएर सबैलाई निल्दै हिँड्छ, हाहाकार मचाउँदै। त्यस्तै श्वेत भैरवी जाग्रत भएकी फागुनीको जटाहाँगामा फैलिएको आँखा निभेको आगो चरणमा ताण्डवको शक्ति कालो निलो थियो। बच्छुमा सिङ्गाकुर खेलेको मुखको गुफाबाट तृप्त उच्छ्वासको बाफ। श्वेत भैरवी फगुनी। म भागिरहेको थिएँ, कातरभित बालक। उन्माद यौनको अँध्यारो भिरबाट तर्सेर श्वेत भैरवी मेरो खेदो गरिरहेकी थिए। लाग्यो भागिरहेको मेरा गोडा भाँसिरहेका छन् र भिरमाथिको गर्त मलाई निल्न झन् झन् ठूलो मुख बनाउँदै आइरहेको छ। कोशीको असंयमित बाढी जस्तै उसको हात गोबर र हिलोले कुइनासम्म मुछिएका छन् र त्यसलाई बार बार माथि उठाउँथी ऊ। खडक बाहु काली जस्ती। कहिले हो कुन्नी भुइँमा राखेको बाल्टिन उसको गोडाले ढलेछ। बाल्टिनबाट निस्केको काँटीले उसको गेडा चिरेछ। रगत र हिलो मिसिएको गेडाको डाम भुइँतिर थियो। उसको नयाँ धोती पनि काटिए च्यापेछ र च्यातियो, तर ऊ शुद्धि हराए जसरी भएर मलाई खेदिरहेकी थिए। म भागिरहेको थिएँ। हे ईश्वर, मलाई बचाऊ, बचाऊ श्वेत भैरवीको दानवी नङ्ग्राबाट। म भुटिन्छु उसको उन्माद उच्छ्वासको भट्टीमा। म उनिन्छु उसको छातीको सिङमा। बचाऊ मलाई। मेरो बालक हृदय दन्त्यकथाका भूत प्रेत र दानव किचकन्या शमशानवासी वायुहरूको कल्पना भयभीत भएर उठ्यो। म संज्ञाहीन हुला जस्तो भएँ। आँखा चिम्लेर त्राणको अन्तिम मार्ग समातेर माथिबाट हाम फालेँ। तल बारीलाई घेर्न भनेर बाँसहरू थुपारेर राखेको थियो, त्यहीँनिर म खस्न पुगेँ। एउटा तिखो बाँसको टुप्पो मेरो दाहिने घुँडाको ठिक तल गहिरो घाउ पारेर चिर्यो। रगतको भल बग्न थाल्यो। जुन आकस्मत ढङ्गबाट यो तुफान रचिन गएको थियो, त्यस्तै आकस्मत ढङ्गबाट त्यो शान्त पनि भयो। कोशी नदी मानव पूर्ण आफ्नो स्थानमा फर्केर आइन् र मन्द गतिले बग्न थालिन्। मानव वर्षाको प्रलयसँग उसको वास्ता थिएन। फगुनी मनिर आएर उभि। शान्त शीतल हास्यका साथ श्वेतवर्ण ग्राम तरुणी फागुनीले मलाई सोधे, सानो बाबु, धेरै चोट लाग्यो कि? उसका खैरो आँखाले आफ्नो स्वभाव पूर्ण प्राप्त गरिसकेका थिए। शरीरले आफ्नो प्राकृतिक वर्ण, त्यसमा अब तनाव थिएन। सिंहको स्थानमा तरुणीको शोभामय उभार मात्र थियो, जो मैले चोलो र आँचलले छोपिएको थिएँ। हात र गोडामा हिलो अझै लागेको थियो, तर त्यो गृह कार्य निमग्न नारीको स्वाभाविक लक्षण थियो। लेलाहीकी दुहिता चुमाउन भइसकेकी तर दिरागमनका लागि पतिको प्रतीक्षा गर्दै बसेकी हाम्री नोकर्नी फागुनी। तर जे होस्, एउटा ठुलो हुरी त बग्यो केही छिन पहिले। हामी दुवैलाई अज्ञात रूपबाट वृक्ष हल्लाएको झैँ गरेर उत्ताउने गरेर सेलाएर गयो। के त्यो बिर्सिने कुरा थियो? जुन तुफान र आँधी बेहेरीले एकान्त अनुभव केवल हामी दुईलाई मात्र भयो। शरदको त्यो अपराह्न के त्यसले हामीलाई निर्दोष रहन दिन्छ? के त्यसले एउटा रहस्यमय सम्बन्धमा एउटा गोपनीयताभित्र हामीलाई बाँधेर गएन? यो भर्खरैको अनुभव हाम्रो आफ्नो निजी कोष हो। त्यसमा अरू कसैलाई साझेदार गराउन उचित हुने छैन। अरूले यो कुरा थाहा पाए भने मेरो बालक मनमा लाज होला भन्ने कुरा मात्र आइरह्यो। कसैले थाहा पाए भने लाज होला, किन लाज होला, यसको विवेचना गर्ने बुद्धि ममा पलाइसकेको थिएन। लाज होला कसैले थाहा नपाउन् भनेर मैले भने, मलाई ठिक छ फगुनी, तिमी जाऊ। फगुनीले त धेरै कुरा बुझे होलै। लाजको स्पष्ट कारण मैले बुझ्न नसकेको पनि उसको लागि दुर्बोध थिएन। यसो मलाई आखिरीचोटि हेरेर म माथि कोठामा लिप्न भनेर गई। एकछिनपछि मिठुले मलाई त्यस अवस्थामा पाए। मेरो घाउ धोइयो, पानीपट्टि बाँधियो। घाउ निको हुने धेरै दिन लाग्यो। चोट लागेको दिन घरमा काफी हल्लीखल्ली मच्चियो, तर कसैले पनि फगुनीमाथि श्वेत भैरवी चढेको कुरा थाहा पाएनन्। केही दिनपछि घाउ भरियो।
Hi, and thank you for listening.
एक दिन म लेलाहाको घरनिर कोशीको त्यो भाङ्गलोलाई तरिरहेको थिएँ।
Do you want to use this music in your video? You can easily license it with just one click and use in any personal or commercial project.
त्यसमा घुँडासम्म मात्र पानी थियो, निर्मल पानी।
Visit TunePocket.com to get started.
धोती घुँडासम्म सारेर पानीमा रमाइलो मान्दै घोडा चलाइरहेको थिएँ। घाउ भरिसकेको थियो र रातो खाटो टाढैबाट टल्कन्थ्यो। फगुनी आफ्नो अङ्गना अगाडिको आँपको रुखमुनि उभिएर टाढैदेखि मलाई आएको हेरिरहेकी थिए। नदी तरेर ऊनिर आएपछि उनले भनी, चुमाउने भनेको तिमीले अब राम्ररी बुझ्यौ होला। रगत रगतको मेल। त्यस दिन तिम्रो रगत र मेरो रगत बाँसको थुप्रोमाथि मिसिएको थियो। मैले हाँसेर भने, गौनाका लागि धेरै दिन पर्खनुपर्छ, होइन? उसले भनी, चौमन्यको मुख्य कुरा हो त, तर जे होस् मैले यस्तो किसिमबाट डामेर छाडेकी छु कि आजीवन त्यो दाग तिमी आफ्नो जिउमा धारण गरेर हिँडिरहनेछौ। मैले पनि त्यस पागल क्षणको चिन्ह शरीरमा लिइराखेको छु। नभन्दै उसको गोडाको घाउ अझै राम्ररी निको भएको रहेनछ। आज धेरै दिनपछि, 35 वर्षपछि गुणाको खोटोलाई हेर्दा फगुनियाको सम्झना हुन्छ। कहाँ छ त्यो? बाँचेकी नै छ? गौना कहिले भयो होला उसको? अब जब उसको पति उसलाई लिन त्यो गाउँमा आयो होला, उसको पतिले श्वेत भैरवीको दर्शन पायो होला कि पाएन होला? कोशीको त्यो भङ्गालो, त्यो हुर्किन नसकेको आँपको रुख र लेलाहा केवटको के छ हालखबर आजकल?